परिवार स्वस्थ हुनुपर्छ हरेक हिसाबले। त्यो हिसाबले गर्दाखेरि चाहिँ नि मलाई यो लागेको हो। त्यसरी मैले यो चाहिँ नि फिल्म गर्छु भन्ने मलाई सोच आएको थियो। त्यतिबेला मैले ती कुराहरू सोचिनँ। अहिले प्रश्न आउँदाखेरि चाहिँ ए है, यस्तो कुराहरू पनि सोच्नु पर्थेछ भन्ने चाहिँ लाग्छ।
आचलजी, तपाईँको के छ?
मैले चाहिँ स्क्रिप्ट सुन्दै दिपेन दाईलाई ओहो म कसरी गर्ने होला, यो मैले गर्दा कस्तो होला, प्रतिक्रिया के आउला भन्ने मलाई चाहिँ थियो। तर जब बुझ्दै गएँ यो सब्जेक्टको बारेमा तब मात्र चाहिँ ओके ल योसम्म चाहिँ मेरो लागि चाहिँ एउटा नयाँ च्यालेन्जै हुन्छ भनेर मैले एक्सेप्ट गरे पनि हो। र मलाई चाहिँ के हो भने हामीले 18+ भनिरहँदा मैले अहिले पनि भनेको थिएँ 18+ चाहिँ किन मात्र हो भने हामी इपिएच बुक क्लास 9-10 मा गएर मात्र एडोलेसेन्स पढ्छौँ नि, किन त्यति बेला हामीलाई पढ्नुपर्ने आवश्यक हुन्छ, त्यसको बारेमा जानकारी पाउनुपर्ने आवश्यकता हुन्छ। जस्तो 4 वर्षको फिमेल बच्चालाई महिनावारीको बारेमा बुझाएर कामै छैन, 5 वर्षकोलाई कामै छैन। जब त्यो पिरियड आउँछ, त्यो टाइम आउँछ, तब हामी बुझाउँछौँ नि त यो यस्तो एडोलेसेन्स त्यस्तै हो। त्यस्तै गरेर यो सब्जेक्ट चाहिँ 18 तलकोलाई आवश्यकता छैन है भनेर 18+ भनेको हो कन्टेन्ट होइन। त्यो भयो भने किनभने जानकारी लिनुपर्ने आवश्यकतै छैन नि त 18 तलकोले भनेर हो। अझ धेरै समस्या 40 प्लसको लागि देखिने समस्याहरू बेसी हो, सो त्यो भएर हो। र अर्को चाहिँ क्यारेक्टराइजेसन गर्दा कि त कमेडी मात्र, अडल्ट कमेडी मात्र, सन्देश केही नभएको भए चाहिँ हो अलिकति यस्तो प्रश्न पनि आयो, यो नगर्नु पनि पर्ने थियो भन्ने हुन्थ्यो होला। तर बिसी एज अ सब्जेक्ट चाहिँ यसको कन्टेन्ट चाहिँ एकदम सन्देशमूलक छ, किनकि हामी कति यो ट्याबु छ नि त, हामी यो बारेमा बोल्नु खोज्दैनौँ, हामीलाई अप्ठ्यारो लाग्छ, लाज हुन्छ भन्ने छ। तर दाले भने जस्तो अरू ठाउँमा नभन्नु ठिक छ, आफ्नो पर्सनल कुरा प्राइभेट कुरा चाहिँ पब्लिकली नभन्ने ठिक छ, तर हामी डक्टर कन्सल्ट त गर्न सक्छौँ नि, अर एल्स हामी खोज तलास गर्न सक्छौँ नि। त्यसले चाहिँ मानसिक यातना जति हामीलाई शारीरिक मानसिक दुइटै यातना हो क्या यो। सो त्यो भएर यस्तो खालको सब्जेक्टमा चाहिँ मलाई काम गर्दा चाहिँ अहिले चाहिँ मलाई खुसी नै लागेको छ।
ओके, सो केही टाइम अगाडि मात्र जब फिल्मको प्रचार प्रसार सामग्रीहरू जब बाहिर निस्किन थाल्यो होइन, तब एउटा व्यापक एउटा कुराले चाहिँ एकदम धेरै ख्याति पनि कमायो, तपाईँ आफैले पनि याद गर्नुभयो होला होइन, सिन्धुलीको जुनार भनेर होइन, ती कुराहरूले जब कमेन्टहरू आउन थाल्यो अनि त्यस पछाडि आफ्नो फोटोहरू भिडियोजहरू पनि जब भाइरल भयो, त्यो बेलामा चाहिँ आफैलाई अलिकति अप्ठ्यारो महसुस भयो कि भएन तपाईँ आफैलाई चाहिँ?
अब अनेस्टली भन्नुपर्दा चाहिँ अलिकति अचम्म चाहिँ लाग्यो, के भयो यो त, अब यो त मैले यो लेभल त सोचेकै थिएन, मैले त्यहाँसम्म त त्यत्रो टाढासम्म मैले सोचेको रहेन रहेछु कि, किनकि मैले चाहिँ क्यारेक्टर हो, क्यारेक्टरमा अब तर दाइले टिचर पनि त्यसरी नै मिठोसँग फालिदिनु भयो। अनि तर म चाहिँ त्यसलाई के भन्छु, कविले एउटा उपमा दिएर त्यो कविता थियो, त्यो कविता खासमा हाम्रोमा एकदमै धेरै कविता छ दुखी आत्मामा। सो कविले उपमा दिएको सिमिली जस्तो हामी फ्याट्ट भन्दैन, कविले त्यही चिजलाई घुमाएर केही चित्रसँग तुलना गरेर होइन त्यो एनालगहरू युज गर्नुहुन्छ, त्यो भएर त्यो त्यस्तो त्यो भयो। तर अब यो चाहिँ मैले सोचेको त थिइनँ, तर अहिले चाहिँ अब रमाइलो मान्छु, अब के गर्ने।
ओके, सो दयाजी, तपाईँलाई चाहिँ के छ यस विषयमा धारणा? जसरी अडियन्सले लिइरहनु भएको छ होइन, एउटा कविको एउटा लेख छ नि जुन होइन, त्यो लेखलाई चाहिँ सायद अहिले मिमको रूपमा, मिमको दर्जा दिइरखिया छ भनौँ न, कस्तो लागिरहेछ त त्यो बुझौँ न।
यस्तो हो, त्यो एउटा व्यक्तिले, कवि होस् अथवा जो को व्यक्ति होस्, उसले त्यो सिम्बोलिक कुराहरू गरे एउटा उसको नजिकको साथीसँग होइन, त्यो कुरालाई चाहिँ नि अब अर्को मान्छेहरूले इन्टरटेनको रूपमा लिनुभयो, त्यो स्वाभाविक होला। अस्वाभाविक कहाँनिर हो भनेदेखि त्यति साह्रो पनि आवश्यक थिएन होला होइन, किनभने हामीले यस्तो वर्डहरू, यस्तो कुराहरू यो फिल्ममा मात्रै होइन, धेरै ठाउँमा प्रयोग भएको होला जस्तो लाग्छ। व्यक्तिगत रूपमा पनि धेरै मान्छेले त्यसरी बोलिरहेको होला। त्यो त एउटा दुईजना पात्रहरू बन्द कोठाभित्र बसेर बोलिने संवाद थियो, त्यो चिजको चाहिँ सिम्बोलाइज बोलिरहेको थियो। बोल्दाखेरि त्यति बेला त सहजै थियो, तर त्यस पछाडि आइसके पछाडि चाहिँ त्यसलाई आएको कुराहरू चाहिँ अब त्यो सामान्य नै मान्नु पर्ला, तर असामान्य चाहिँ कहाँ हो भने त्यति धेरै चासो पनि नदिँदा राम्रै हो कि भन्ने जस्तो नि, तर चासोले गर्दा फिल्मलाई कस्तो हो, तर के भन्नु त्यसलाई अब म ठ्याक्कै त जानिनँ, किनभने हाम्रोमा बनिरहन्छ मिमहरू, धेरै हिसाबले क्रिएटिभ हुनुहुन्छ मानिसहरू, सबै क्रिएटिभै हुनुहुन्छ, त्यो कारणले बन्यो होला।
जस्तै तपाईँको ट्रेलर हेरिसकेपछि घरबाट चाहिँ कस्तो प्रतिक्रिया आयो तपाईँको घरबाट चाहिँ? तपाईँको वाइफले के प्रतिक्रिया दिनुभयो?
नर्मलै हो, के छ र, केही छैन।
केही त भन्नुभयो होला नि, अलिकति फन वेमा पनि गरौँ न, यो धेरै सिरियस हुनुभन्दा।
होइन, त्यस के भन्छ, ठ्याक्कै यही त मलाई वर्ड त बिर्सेँ, हाँसेको चाहिँ थियो। त्यही होला।
कुन डायलगमा हाँस्नुभयो?
के कुरा भन्दा हाँस्नु भएको थियो त्यस्तो चाहिँ?
ओभरअल सबै डायलगहरूमा होला।
जस्तै हजुरलाई एउटा आरोप लाग्ने गरेको थियो भर्सटाइल हुनु भएन भनेर होइन, सायद यो फिल्मले चाहिँ प्रमाणित गर्छ अब चाहिँ दयाहाङ राई पनि भर्सटाइल एक्टर हो।
नो, छैन, छैन, यसले पनि प्रमाणित गरेन। भर्सटाइल भनेको के हो भन्ने मलाई पनि थाहा छैन। त्यसलाई कसरी मापन गर्ने, म भर्सटाइल एक्टर हो जस्तो पनि लाग्दैन, त्यसले ब्रेक गर्छ भन्ने पनि छैन। कन्टेन्ट नयाँ खेल्नु बित्तिकै भर्सटाइल भन्ने होइन होला। अनि नदेखिएको चाहिँ भर्सटाइल नदेखिनुको पछाडिको कारण म आफै गर्नु सक्छु जस्तो चाहिँ मलाई लाग्दैन। अनि मेरो चाहिँ प्रायः जनरा चाहिँ सोसल ड्रामा मलाई मनपर्छ। अनि सोसल ड्रामा एउटै जनराको धेरै फिल्म खेलेर चाहिँ त्यो भर्सटाइल नदेखिएको हुनसक्छ। तर क्यारेक्टरको मनोविज्ञानलाई हेर्दाखेरि चाहिँ डिफ्रेन्स देखिन सकिन्छ, तर यो चाहिँ फरकै हो भनेर मिल्दैन। जनरा पनि त अब त्यो त्यस्तो अर्को जनराको त होइन नि त, यो पनि सोसल ड्रामै हो। अघि भने जस्तो बरु एडल्ट ड्रामा हुनसक्छ। त्यस्तो खतरा मैले के भन्छ एक्सन अथवा थ्रिलर अथवा टोटल्ली के भन्ने त्यस्तो खालको अरू जनरामा मैले काम चाहिँ गरेको छुइनँ। यो पनि त्योभन्दा डिफ्रेन्ट होइन, त्यस कारणले यसले ब्रेक गर्छ भन्न चाहिँ म सक्दिनँ, भन्दिनँ पनि।
सो विशेष गरी भ्यालेन्टाइन्स डेकै दिनमा किन रिलिज गर्न लाग्नुभयो? अलिकति प्रेमको कमी भएर प्रेम बढी चाहियो फिल्मलाई?
फिल्ममा प्रेम कथा पनि छ। यसमा चाहिँ तपाईँले हेर्दाखेरि यो समस्याले गर्दाखेरि केटा र केटीको रिलेसनसिपमा अब आँच आउला अथवा चाहिँ ब्रेकअप होला, त्यो पनि अनुमान गर्न सक्नुहुन्छ, अथवा मिलन पनि हुनसक्छ, मिलन बिछोड दुवै छ।
उतार चढाव।
अर्को कुरा चाहिँ प्रेम दिवस भनेको चाहिँ अब नेपालमा त अब प्रेम दिवस भनेको चाहिँ अब केटा र केटीको भन्ने बुझिन्छ नि धेरै जसोले। अब यो यसमा चाहिँ के छ भने केटा र केटीले बुझ्नुपर्ने नै विषय हो क्या यो, होइन? दुवै पक्षले बुझ्नुपर्ने विषय। जस्तो यो विषयमा जस्तो मैले चाहिँ युरोलोजिस्ट डाक्टर दीपक रौनियारसँग के अरे सल्लाह गर्दाखेरि चाहिँ यदि पुरुषमा यो समस्या छ भनेदेखि पुरुषले सबैभन्दा पहिला भन्नुपर्ने चाहिँ के भने आफ्नो पार्टनरलाई, होइन, केटी पार्टनरलाई चाहिँ भन्नुपर्छ, होइन, बुझाउनुपर्छ कि मेरो समस्या यस्तो हो, यो समस्या चाहिँ सामान्य नै हो, होइन, यो समस्याको पनि ट्रिटमेन्ट सम्भव छ भनेर चाहिँ खुलेर पहिला आफ्नो पार्टनरसँग भन्ने, अनि त्यसपछि बल्ल अनि अरू, होइन, फ्यामिलीको अरू मेम्बरसँग चाहिँ सेयर गर्नुपर्छ भन्ने रहेछ क्या। त्यही भएर चाहिँ यो विषय चाहिँ यो फिल्म हेरिसकेपछि यो विषयमा चाहिँ मेरो विचारमा जोडी जोडी बिच, होइन, कुराकानी सुरु हुन्छ कि भन्ने चाहिँ मलाई लाग्छ।
सो जब स्क्रिप्ट आयो तपाईँहरूमा होइन, के कुराले चाहिँ तपाईँहरूको ध्यान आकर्षण गर्यो यो, त्यो कुरा चाहिँ सुनौँ न दाइजीबाटै जाउँ।
फर्स्टमा आएको क्यारेक्टर चाहिँ यही हो। अनि।